इन्टरनेटको सहारामा प्राविधिक सहयोग बिना पनि रूप्चेका ताराप्रसाद पाण्डेले व्यावसायिक रूपमा टर्की, लौकाट, लोकल कुखुरा, गिरिराज कुखुरा पालन गर्दै आएका छन्। 5 वर्ष अगाडिबाट 50वटा टर्की पालन व्यवसायको थालनी गरेका पाण्डेले अहिले व्यावसायिक सफलता हासिल गरेका छन्।
5 वर्षदेखि चाहिँ टर्की पाल्दै आइरहेको थिएँ र अहिले पछिल्लो समयमा चाहिँ स्थानीय जातको लोकल कुखुरा लौकाट पाल्दै आइरहेको छु। र यसमा चाहिँ हाम्रो अहिले अन्डा पार्ने स्थानीय जातको कुखुराहरू 300 र लौकाट 200 र हामी यसलाई चाहिँ बढाउँदै गइरहेका छौँ।
पश्चिमाञ्चल विकास क्षेत्रमै पहिलो पटक व्यावसायिक रूपमा टर्की, लौकाट, लोकल कुखुरा, गिरिराज कुखुरा पालन थालेका पाण्डेलाई बजारको पनि खासै समस्या छैन। उनका उत्पादन स्थानीय बजारदेखि पोखरा, काठमाडौँसम्म पुग्ने गरेको छ।
हामीले जिल्लाभित्र भन्दा जिल्ला बाहिरको बढी मार्केट लिएका छौँ। जस्तै अब हाम्रो बुटोल छ, नारायणगढ छ, होइन। अब प्लस हाम्रो चाहिँ अलिकति यो अनलाइन मार्केट पनि हुन्छ। अनलाइनको कारणले गर्दा हाम्रो चाहिँ बाहिर बाहिर जिल्लाहरूमा लगभग दाङसम्म, यता चाहिँ पूर्व काठमाडौँसम्म, यता विराटनगरसम्म पनि हाम्रो पुग्छ।
विगतमा काठमाडौँबाट चल्ला लैजाने गरेका पाण्डेले अहिले आफै उत्पादन सुरु गरेका छन्। चल्ला उत्पादनका लागि उनलाई माथागढी गाउँपालिकाले 50% अनुदानमा मेसिन समेत उपलब्ध गराएको छ। छिट्टै चल्ला पनि गाउँपालिकामा बिक्री गर्ने उनको योजना छ। विदेश जाने युवाका लागि स्वदेशमै मेहनत गर्यो भने राम्रो आम्दानी गर्न सकिने सुझाव अगुवा व्यवसायी पाण्डेको छ। अनिल लिगल, पाल्पा।